आदरणीय सज्जनहरू, यहाँहरूलाई राधे राधेको सादर अभिवादन गर्दै आज पनि म यहाँहरूलाई भानुभक्त ज्यूले, आदिकवि भानुभक्त ज्यूले लेखिएको जुन रामायण छ त्यो रामायणको बारेमा सुनाउँदैछु। आदरणीय सज्जनहरू, हजुरहरू समक्ष यो पुगेको खण्डमा यसलाई अनन्तर प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने म सानो आशा लिएको छु। बालीलाई बहुत वीर बुझी तहाँ रामका अगाडि सरी, बालीको अघि पराक्रम कया बिल्कुल विस्तार गरी। एक दिन दुन्दुभी नामको राक्षस ठुलो आयो र हक खुब दियो। बालीले सजै निमोठिकन शिर छुट्याए आत्मा लियो। सोही फ्याँकिदिँदा यहाँ गिरिगयो चारकोस जगमा तसै। छिटा पर्न गयो बहुत रगतका ऋषि रिसाया तसै। बालीलाई श्राप दिया अब यहाँ आइस भन्या तै पनि शिर छुट्टा भई पृथ्वीमा गिरिगया जस्तै गिरो यो भने। यो मालुम त मलाई सब अघि थियो, यो पनि सही यही रह्या। उसलाई पनि यो जो छ याद सब म त्यस वीरदेखि बाध्य भया। सोही शिरसका आज पर्वत सरी त्यो फ्याँक्नु सक्नु भया। बाली मर्न समर्थ ताई चिम्ला मेरो सेखी गया। यी बात सुग्रीवलाई सुनि झलक दियो तिनलाई भन्या भयो। फ्याँक्या शिर तै पाउका औँलीले 40 कोस तक गयो। आदरणीय सज्जनहरू, भगवान मर्यादा पुरुष रामचन्द्रलाई सुग्रीवले बालीलाई कसले मार्न सक्छ, यो यस्तो वीर छ। एक दिन दुन्दुभी नामको राक्षस ठुलो पराक्रमी बलशाली, हेर्दैमा चाहिँ पर्वत जस्तो शरीर भएर बालीसँग युद्ध गर्न आयो। बालीले चाहिँ त्यसको शिरलाई छुट्याएर फाले 4 कोस पर फाल्दो भयो र त्यो रगतका छिटाहरू उछिटिएर ऋषि तपस्या गरेको बेलामा सबै ऋषिको शरीरभरि त्यो रगत पुग्दछ। आदरणीय सज्जनहरू, त्यो रगत पुगेपछि ऋषि तपस्याबाट जागृत हुन पुग्नुहुन्छ र ध्यान दृष्टिले हेर्दाखेरि यो सबै बालीको करामत हो भन्ने कुरा बुझेपछि जसरी तैँले शिर छुट्याएछ, यहाँ यो शिर आइपुग्यो, यहाँ आए तेरो यहाँ बास भयो भने त्यो तेरो शिर पनि यसै गरी टुक्रा टुक्रा हुनेछ भनेर श्राप गर्नुभयो ऋषिले। अन्त बाली डरले त्यहाँ जाँदैन, जहाँ चाहिँ अहिले सुग्रीवजी बस्नुभएको जुन ठाउँ छ त्यो ठाउँमा बाली डरले जाँदैन। अनि आदरणीय सज्जन, अनि त्यो शिर यस्तो पर्वतको जस्तो थियो, त्यो शिर पर्वत जस्तो समान थियो र भगवान समीपमा, मर्यादा पुरुष रामचन्द्र समीपमा सुग्रीवले भन्दा भए कि हे नाथ, यो जसले चाहिँ यो यसलाई हटाउन सक्दछ त्यसले बालीलाई मार्ने समर्थन हुन्छ, त्यसको बाली मार्ने आँट हुन्छ भनेर भगवान रामचन्द्रलाई भन्नुभयो। र रामचन्द्र भगवान मर्यादा पुरुष रामचन्द्र मुसुक्क हाँसेर आफ्ना बुढी औँलाले त्यो शिरलाई यसरी झड्काल्नु भयो थियो। त्यो त 4 कोस पर गएर चाहिँ बजारियो आदरणीय सज्जनहरू। अनि मात्र चाहिँ सुग्रीवलाई विश्वास भयो। देख्दा सुग्रीवले तथापि मनमा शङ्का त फेरि रह्यो, सक्छन् त क्या बाली मार्न कता ठुलो छ भन्या भयो। सात ताल वृक्ष जन एक सरले छेड्छन् मार्छन् भने सुग्रीव मनमा भयो तै कुरा सब थोक सुनाया पनि।
हे नाथ बिन्ती म गर्छु अरू पनि यस्तो छ बाली भनी। से सिरकन फ्याँकी मात्र मनले मानेर विश्वास पनि। बालीको यही ताल वृक्ष कनता बुटै बराबर गनी। हल्लाएर खसालिदिन्छ जति छन् सम्पूर्ण पत्ता पनि। यी ताल वृक्ष पनि यहाँ हजुरले एक बाणले अहिले धरी। सबमा छिद्र गराई बक्सनु बुझ्नु छ म खुप गरी। यति बिन्ती गरी त सुग्रीवजीले राम थे जसै ता गर्या। रामजीले पनि लौ भनेर खुसीले हतहा हातमा धनुबाण धर्या। आदरणीय सज्जनहरू, त्यसपछि के भयो भनेदेखि एउटा ताल वृक्ष भन्ने जो एकै नासमा सातवटा चाहिँ रहेको हुन्छ र बालीले त्यसलाई एउटा एकचोटि हल्लाउँदा सारा ऊ चाहिँ थर्किन्थ्यो र त्यसलाई जसले एकै बाणले सबै छिद्र छेदन गर्छ एकैचोटि नरोकिकन त्यसमा छेद गरेर चाहिँ जसले चाहिँ यसलाई माथिका टुप्पाहरू भेदन गर्न सक्छ त्यसले मात्रै बाली मार्न सक्दछ भन्ने सुग्रीवको कुरा चाहिँ भगवान रामचन्द्रलाई चाहिँ कहनुहुन्छ। तब भगवान मुसुक्क हाँसेर मर्यादा पुरुष रामचन्द्रले यो ठोक्रोबाट बाण निकालेर एकैचोटिमा भेदन गर्नुहुन्छ। आदरणीय सज्जनहरू, तब सुग्रीव छक्क परेर चाहिँ हेर्दछन्। अनि ठोक्रैमा आएर त्यो बाण चाहिँ बस्दाखेरि के अरे सुग्रीव छक्क परे। साक्षात् श्रीपति हुन् भनी चिनी तहाँ रामको स्तुति खुब गर्या। हे नाथ बल्ल चिने अहो सकलका आत्मा जगन्नाथ भनी। मायादेखि फरक भयो अब त मन लाग्दैन माया पनि। क्या गर्छु अब पुत्र दार धनले सम्पूर्ण यी दूर हुन्। मेरा दश इन्द्रिय हजुरका सेवा टहलमा रहन्। यही पाठले जब तागरा स्तुति तहाँ सुग्रीवको सो सुनि। यो आज्ञा आज नधु भनी प्रभुजीले अन्तस्करणको गुनी। मायाले पनि मोह परी रघुनाथ हाँस्या र बोल्या जसै। सुग्रीव मोह भया वचन सुनि तहाँ ऊ ज्ञान वृषा तसै। आदरणीय सज्जनहरू, त्यसपछि बाली के अरे सुग्रीवलाई चाहिँ के भान भयो भने त यी त वास्तवमा साक्षात् नै ईश्वर रहेछन्। यो मेरो दश इन्द्रियहरूलाई चाहिँ हजुर समक्ष चढाउँदछु। यो माया मोह बन्धन मेरो सबै चाहिँ हट्नु पर्यो, अन्तर्करणबाट चाहिँ यसलाई चाहिँ म शुद्ध हुनु पर्यो भनेर भगवान रामचन्द्रसँग बिन्ती गर्दा भए र भगवान रघुनाथ श्रीराम भगवान मुसुक्क हाँस्नुहुन्छ। आदरणीय सज्जनहरू, अब म बालीको वध गरेको कुरा यहाँहरूलाई वाचन गर्न गइरहेछु। हे सुग्रीव सके मलाई दुनियाँ भन्नन् मितारी गरी। कुञ्चित सुग्रीवलाई दिनकन गया आपत्ति चिन्हका हरि। यो लोकले अपवादमा भेट छु अब त बाली छ यहीले जहाँ तहाँ गइकन हाँक देऊ तिमीले त्यसलाई मार्छु यहाँ। यहीले राज्य गराउँछु भनी तहाँ रामको हुकुम जो हुकुम भो तसै। सुग्रीव खुसी भया बालिकन खुब हाँक्या वचनले तसै। हे सुग्रीव, हे सखे, दुनियाँले भन्लान् यो मितैरी, अब म तिमीलाई के दिउँ भनेर मर्यादा पुरुष रामचन्द्र भगवान भन्नुहुन्छ। त्यो बाली कहाँ बस्या छ र त्यसलाई म मार्दछु, त्यसलाई म यो मिटाइदिन्छु भन्ने जुन कुरा भगवान रघुनाथले गर्नुभयो, तब सुग्रीव अत्यन्त खुसी भयो, खुसी भए।
किष्किन्धापुरीका नजिक वनमा आएर हाँका खुब गरी सुग्रीवजीको जब रह्या बुझी खबर बाली छुटो त्यस घरी। बाली सुग्रीवको लडाईँ पनि भयो, सुग्रीव एक क्षण त लड्या। सक्त्या सुग्रीवले कहाँ सहजमा बालै वीरले धड्या। बाणी छोडिकन बालीलाई अब त मार्नन् प्रभुले भने। एक क्षण थिए यही आशाले टिकी गया गुसाई दिँदामा पनि। बालीको सुग्रीवको दुरुस्त अनुहार एकदेखि रामले चसै। बाण थाम्न टिक्न सक्नु मुस्किल भई सुग्रीव भाग्या तसै। पहुँच रघुनाथका हजुरमा काम्दै र छाद्दै रगत। आदरणीय सज्जनहरू, यो सुग्रीव र बाली चाहिँ यस्तो चाहिँ अनुहार दुईको सकल यो अनुहार चाहिँ छुट्याउनै नसक्ने किसिमको थियो। दुईटै दुरुस्तै एउटै देखिन्थे। अब चाहिँ लडाइँ गर्दाखेरि चाहिँ त्यो उसलाई ललकारेको थियो। अब ऊ त्यो बालीको अगाडि सुग्रीव के टिक्दथ्यो। एकै छिनमा चाहिँ के अरे सातो गएर रगत छदाउँदै रगत छाद्दै थरथर काम्दै चाहिँ भगवानको समीपमा पुगे। सुग्रीवले चाहिँ एकछिन टिक्न सकेनन् र भगवान श्री रामचन्द्रको समीपमा पुग्दा भए। बाली सुग्रीवको दुरुस्त अनुहार एकदेखि रामले चसै। बाण थाम्न टिकिस नसक्नु भई सुग्रीव भाग्या तसै। पहुँच्या रघुनाथ हजुरमा काम्दै छाद्दै रगत पनि। बल जोडिकन बलिले हारिलियो एक देह पहुँचो फगत। सुग्रीवले तहाँ बिन्ती खुबसित गर्या, हे नाथ मलाई यहाँ मार्नैको यदि मन छ भने भन्या जोर चल्छ मेरो कहाँ। आफैले यदि मारी बक्सनु ख्वामी हजुरले पनि। शत्रुलाल लडाईँ गर्न त उचित यो क्या सखा हो भने। सुग्रीव वचन सुनि गहबरी आँसु प्रभुले धर्या। सुग्रीव कमाल गरी खुब खातिर प्रभुले गर्या। हे सुग्र सखे दुरुस्त अनुहार एकीदेखि शङ्का भयो। मार्न मित्र भनेर पो डर हुँदा बाँचेर बाली गयो। चिन्हो देह विशेष धरेर अहिले जाऊ र हाँक देऊ फेर। बालीलाई म मारिदिन्छु सजै लाग्दैन अहिले तबेर। यस्ता बात गरी खुब शपथ पनि गर्या। सुग्रीवको मनभरि आज्ञा लक्ष्मणलाई बक्सनुभयो फुलाउ माला धरी। सो माला पहिराई भाइ तिमीले जल्दी पठाऊ त्यहाँ। हाक्दिउँ अब बलिलाई अहिले मार्छु र म छोड्छु कहाँ। लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ माला लगाइदिया। त्यो माला पहिरेर सुग्रीव गया बाली जहाँ वीर थिया। बालीलाई सुनाई हाक बहुतै दी सुग्रीव बस्या थ्या चसै। बालीले पाउने शब्द सुग्रीवको सुनो उठो तसै। आश्चर्य मनमा भयो अघि भन्या उठो पछि रिस पनि। मुक्का खाई लगारियो तैपनि फेर फर्क्यो भगुवा भने। बालीले फेरि कछाड कसी तयार भई जान लाग्या चसै। ताराले त नजाऊ यस बखतमा भन्दै समातिन् तसै। कोही वीर बलवान सहज तिमी पो सुग्रीव आया यहाँ। सहाय नभई त यो यति घडीमा सुग्रीव फिर्त्या कहाँ। आदरणीय सज्जनहरू, बडो चाहिँ रोचक कथा छ यो। उतापट्टि त्यसरी आएपछि रगत छाड्दै आएपछि यता सुग्रीवले भगवान रघुनाथलाई भन्न लाग्नुभयो, हे प्रभु, यदि मार्नु नै मन छ भने मलाई, म मर्नु नै मन छ, मलाई मार्नु नै मन छ भने हजुरको हातबाट मलाई मार्नु, म त्यसै मर्छु प्रभु भन्दा रघुनाथले चाहिँ पुरा अङ्कमाल गरेर र रघुनाथ समेत भगवान रामचन्द्र गहभरि आँसु राखेर खसालेर रोदन मुद्रामा रुनु लाग्नुभयो। हे सुग्रीव, तिमीहरू दुईजनाको अनुहार उस्तै भएर उस्तै हुँदाखेरि मैले बाण चलाउन गाह्रो भयो र एका फेरि मैले बाण चलाउँदाखेरि तिमीलाई लाग्यो भने तिमी मर्ने थियौ। त्यस कारणले अब माला चाहिँ लगाएर र भाइलाई लक्ष्मणलाई यिनलाई सुग्रीवलाई चाहिँ माला लगेर पठाइदेऊ र चाहिँ फेरि युद्धको ललकार गर्यौ। त्यतिखेर म चाहिँ बालीलाई अवश्य मार्नेछु भनेर सम्झाइ बुझाइ कन चाहिँ फेरि चाहिँ लड्नलाई चाहिँ सुग्रीवले चाहिँ बालीलाई ललकार्दा भए। अनि बालीको चाहिँ मनमा के पर्यो भने अघि त्यसरी चाहिँ पिटेर पठाएको थिएँ, अहिले फेरि आएछ यो अधम, यसलाई अब म नमारिकन छाड्दिनँ भनेर जान कछाड राखेर कछाड बाँधेर जान लाग्दाखेरि ताराले च्याप्प समातिन्। अहिले नजानु उचित छैन, नजाऊ, किनभनेदेखि यो त फेरि त्यसै किन आयो, यो त्यसै त आएन, अघि त्यसरी कुटाइ खाएर गएको, फेरि चाहिँ एकैचोटि यसरी आयो, यो चाहिँ एकदम कुनै चाल छ भनेर चाहिँ ताराले सम्झाउँदै भइन्। बाली भनी फेरि कछाड कसी गर्या भइजान लाग्या जसै ताराले त नजाऊ यस बखतमा भन्दै समातिन तसै। कोही वीर बलवान साय मिले पो सुग्रीवाय यहाँ साय नभया त यही घडीमा सुग्रीव फिर्त्या कहाँ। ताराका यी वचन सुनेर बलवान वीर बलि बोल्छन् ता, हे प्यारी नडराऊ को छ मसरी वीर आज दोस्रो यहाँ। सुग्रीवलाई सहज साय सहितै मारेर फिर्न्या म छु। वीर हुँ हाक दिँदा कसो गरी बसौँ शङ्का नमान्या कछु। अब बालीले तारालाई सम्झाउनु भयो, हे प्रिय तिमी शोक नगर, किनभने म जस्तो बलवान, म जस्तो शक्तिशाली, म जस्तो वीर यो संसारमा को छ, कोही पनि छैन। ताराले भनिन् त्यो त्यसै आउँदैन, त्यसको कुनै सहायता गर्न कुनै ठुलो शक्ति आएको छ, त्यसकारणले नजाउनुहोस् भन्दा भन्दै पनि बालीले चाहिँ म जस्तो वीर यो संसारमा पृथ्वीमा को छ र, जन्मेकै छैन भनेर कराउन थाल्यो र चाहिँ म त्यसलाई मारेरै फिर्छु भनेर भन्न लाग्यो। वीर हुँ हाक दिँदा कसो गरी बसौँ शङ्का नमान्या कछु। बालिका यी वचन सुनिकन तहाँ ताराजीले फेरि पनि भन्छिन् नाथ कछु सुनि बक्स होस् के मान्दछे यो भनी। बिन्ती गर्छु म हित कुरा हजुरमा साक्षात् अयोध्यापति श्री रामचन्द्र सायस छन् अब तहाँ चल्दैन जोर एक रति। सुग्रीवसित समित्यारीलाई रघुनाथज्यूले पिछामा लिया बाली मरिच राज्य आज दिउँला भन्या वचन सोधिया। हे पतिदेव, तपाईँ नजानुस्, किनभनेदेखि अयोध्यापति भगवान रामचन्द्र बालीको सहायक भएर आउनुभएछ र मितेरी गर्नुभएछ र तपाईलाई मारेर चाहिँ सुग्रीवलाई राज्य गराउला भन्ने जो वचन उहाँले दिनुभएको छ। आदरणीय के अरे पतिदेव तपाईँ नजानुस् भनेर ताराले बालीलाई सम्झाउँदै भइन्, तर बाली पटक्कै मान्दो भएन। आदरणीय सज्जनहरू, भन्या बातहरूमा हुँदा वनमा सुनेर अङ्गद यहाँ आई सब कुरा मलाई अघि नै भन्तो नजाओ तहाँ। सुग्रीवसित विरोध नराख तिमीले जाऊ ल्याऊ यहाँ। यो राज्य सुग्रीवलाई देऊ अब त जित छैन तिम्रो तहाँ। श्रीरामका दुई पाउ पर तिमी गर्न प्रभुले दया। साचा कुरा बुझी लिनु भोग गर्न इच्छा भया। यति बिन्ती गरेर पाउ पाउ दुईमा पक्रेर रोइन् तसै। तारालाई बुझाउन ता फेरि बाली बोलो तसै। हे प्यारी नडराउ कति रघुनाथ साक्षात् रमाका पति। नारायण भनी चिन्दछु म पनि सो नाथ हुन् जगतका गति। यहाँ छन् रघुनाथ बन्या चरणमा पर्न्या छु चाँडै उहाँ।
सुग्रीव छन् फगत भन्या सहजमा मार्ने छु छाड्छु कहाँ। सुग्रीव कुन बलियो छ पाजी भौवा लड्न मनसुवा लिन्या। तीज पाँच कन पाजीकन डाकी आज कसरी यो राज्य मैले दिन्या। तस्मात् शोक नगरी बसिरहु तिमी जान्छु म तहाँ भनी। लड्नैलाई कछाड कसिकन तयार बाली दौड्या पनि। बाली सुग्रीव दुई भाइ रिसले फेरि लड्न लाग्या जसै। रुख आड गरी तहाँ प्रभुजीले एक बाण छाड्या तसै। बाण बज्यो तब बालीको हृदयमा सर्वाङ्ग बाधा गरी। पृथ्वी कम्प गराए झट तहीँ गिर्या वीर बाली मूर्छा परी। मूर्छा दुई घडी पर्यापछि अलि चैतन्य आयो जसै। देख्या रघुनाथलाई खुसी भई सामने बसेका तसै। भन्छन् रघुनाथलाई रघुनाथ तिम्रो विराम क्या गर्या। तर्मै पछाडि लुके राजा तिमीले मार्यौ मैले मर्या। यो क्या क्षत्रिय धर्म हो लुकी लुकी वीर बाण छोड्न कहीँ। क्षेत्री भइकन धर्म छोडी लडान्या एक आज देखौ यहीँ। सामने भइकन बाण छोडी तिमीले मर्थ्या त खुब यस थियो। सुग्रीवको होक तिमी साखमो कति खुस दैव क्या मन दियो। सीता रावणले हरि भनी बहुतै सन्ताप मनले गरी। सुग्रीवलाई सायसली मकन तालुकेर चोर झैँ गरी। मार्यौ त्यो अति चुक भयो गरौँ कसो बाँच्या त यही बसी। रावणलाई कुनै समेत सहजमा झिक्या म पाता कसी। लङ्कापुरी समेत पनि म बालले झिक्या सहजै यहीँ। पाजी रावणलाई मार्न तिमीले के जानु पर्थ्यो वहीँ। चोरीमा गरी लिँदा यसो हुन गयो मासु त खानु भयो। आदरणीय सज्जनहरू, यो यस्तो बालीले भावुक भनेर भन्यो, हे रघुनाथ। पछि उसलाई थाहा भएन, दुईजना लड्दै थिए। लड्दाखेरि भगवान रुखको आड लिएर बालीलाई बाण प्रयोग गर्नुभयो। त्यो बाण गएर बालीको चाहिँ छातीमा गएर बज्रियो र बाली ढल्ला भएर मुर्छा परे र पछि होस आएर अगाडि रघुनाथ देख्दाखेरि उसले भन्यो, हे रघुनाथ, तपाईँ जस्तो वीर मान्छेले म जस्तो चाहिँ मान्छेलाई मार्दा एउटा रुखको आड लिएर लुकेर मार्नु पर्थ्यो। म तपाईँको अगाडि त्यसै आइहाल्थेँ, त्यसै हुन्थेँ। म त्यो सीता मातालाई जो रावणले लगेको र राखेको थियो, म त्यसलाई बलले त्यसलाई मुन्टाउँदै यहाँ ल्याएर चाहिँ माता जगतजननी सीता तपाईँलाई जिम्मा दिन्थेँ। तर तपाईँले मलाई एउटा सुग्रीवको चाहिँ आँट लिएर मलाई यसरी मार्नुभयो, मलाई अत्यन्त दुःख लाग्यो भनेर रावण बाली दुःख प्रकट गर्नुभयो। बालीले अत्यन्त दुःख प्रकट गर्नुभयो। आदरणीय सज्जनहरू, अब म यहाँहरूलाई आज 50 श्लोकमा विश्राम गर्न चाहन्छु। भोलि त्यसपछि म योभन्दा अगाडि बढ्दछु। यहाँहरूलाई को दिन राम्रो होस्, मङ्गलमय होस्, शुभ होस्, सबैलाई शान्ति होस्, कलह दुःख झगडा कहीँ नहोस् भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे।